त्रिरत्न शरणम। प्रिय दर्शक नमस्कार। हामी बुद्ध सम्वत 2570 को बुद्ध जयन्तीको सन्दर्भमा आइपुगेका छौँ। बोधि टेलिभिजनमा यहाँहरूले भगवान बुद्धका पवित्र शिक्षाहरूको प्रचार प्रसार गर्ने नेपालको पहिलो र अग्रणी बोधि टेलिभिजनमा विभिन्न कुराकानीहरू हेर्दै आइराख्नु भएको छ। हामी यहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको बुद्ध जयन्ती विशेष कार्यक्रममा कुराकानी गर्न हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएका आदिवासी जनजाति राष्ट्रिय महासङ्घ नेपालका उपाध्यक्ष रेशम गुरुङज्यू हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। गुरुङज्यू नमस्कार।
नमस्कार, धन्यवाद हजुर।
हामी चाहिँ यो बुद्ध जयन्ती मनाइरहँदा यो भगवान बुद्धको जन्मस्थल नेपाल, यहाँका धेरै आदिवासी जनजातिहरू बुद्ध धर्म अपनाउने हुनुहुन्छ।
हजुर हजुर।
उहाँहरूको जीवन दर्शन, पहिचान, उहाँहरूको संस्कृति, परम्परा बौद्ध संस्कृतिसँगै जोडिएको छ। यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले अब सम्पूर्ण जनजातिहरू त होइन, किञ्चित बौद्ध समुदायको उत्थानको लागि कसरी कार्यक्रम गरिराखेको छ अलिकति बताइदिनुहोस् न।
यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 ले यो प्रतिष्ठान चाहिँ स्थापना भएको हो। यसको अनुसूचीमा चाहिँ 60वटा आदिवासी जनजातिहरूको सूची छ र यो चाहिँ सरकारी अङ्ग हो, जहाँ चाहिँ सामान्य प्रधानमन्त्रीजी चाहिँ अध्यक्षको रूपमा रहने व्यवस्था छ भने 60वटै सूचीकृत आदिवासी जनजातिका एक एकजना प्रतिनिधिहरू यसको सञ्चालक परिषदको सदस्य हुन्छन्। यसको मूल कुरा चाहिँ के हो भन्नुहोला भने आदिवासी जनजातिहरू जो चाहिँ तपाईँको राज्यको मूल प्रवाहबाट बाहिर छन्, उनीहरूको भाषा, उनीहरूको संस्कार, उनीहरूको संस्कृतिलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने सरकारको तर्फबाट र उनीहरूलाई मूल प्रवाहीकरण गर्नका निम्ति चाहिँ विशेष कार्यक्रमहरू चाहिँ यो प्रतिष्ठान मार्फत सञ्चालन गरेर अरू सरह चाहिँ ल्याउने यसको मूल काम त त्यो हो होइन। त्यो सन्दर्भसँगै चाहिँ आदिवासी जनजाति जो 60वटा सूचीकृत छन् उनीहरूमा चाहिँ धेरै आदिवासी जनजातिहरू चाहिँ बौद्ध धर्मावलम्बी पनि छन् होइन। खास गरिकन हिमाली भेगमा बस्ने आदिवासी जनजातिहरूको सङ्ख्या चाहिँ एकदमै धेरै छ, बौद्ध धर्मावलम्बी आदिवासी जनजातिहरूको सङ्ख्या। तर त्यो सँगै प्रकृति पूजक या चाहिँ तपाईँको बोन पनि भन्ने चलन छ, तर बोनको कुरो पनि अरू सम्बन्धहरू छन् जसको बुद्धिज्मसँग पनि सम्बन्धहरू छ होइन, त्यस किसिमको सम्बन्धहरू नभएको होइन। र हाम्रो प्रतिष्ठानको ऐनले चाहिँ के भनेको छ भने आदिवासी जनजाति भनेको चाहिँ यस्तो छुट्टै समुदाय जसको आफ्नो छुट्टै भाषा छ, छुट्टै संस्कृति छ, छुट्टै मूल्य र मान्यताहरू छन् र छुट्टै कहीँ न कहीँ उनीहरूको चाहिँ आदिम भूमिहरू पनि छन्। त्यस्तो समुदायलाई चाहिँ आदिवासी जनजाति भनिन्छ भनेको छ। जहाँसम्म धर्मको बारेमा त हामीले धेरै कार्यक्रमहरू गरेको चाहिँ छैन होइन, तर चाहिँ धर्मसँग चाहिँ संस्कार र संस्कृतिको पनि धेरै ठुलो सम्बन्धहरू हुन्छ। त्यो संस्कार र संस्कृति या परम्परा जगेर्ना गर्ने सन्दर्भमा चाहिँ हाम्रो प्रतिष्ठानले निरन्तर रूपमा धेरै कार्यक्रमहरू गर्दै आइराखेको छ।
जस्तै कार्यक्रमहरूबारे केही बताइदिनुहोस्।
अब जस्तो के छ भन्नुहोला भने हामीले आफ्नो मातृभाषाहरू संरक्षण गर्नको निम्ति चाहिँ यसले चाहिँ सबै समुदायहरूलाई चाहिँ हामीले केही न केही कार्यक्रमहरू दिन्छौँ। त्यो चाहिँ यथोचित हिसाबले चाहिँ वितरण गरेर त्यो एउटा काम गरेको हुन्छ। यसको अमूर्त संस्कृतिहरू जति छन्, खास गरिकन चाहिँ जस्तै पुरानो चाहिँ तपाईँको मूर्त संस्कृतिहरू जो चाहिँ तपाईँको मूर्तिको रूपमा या देवताको रूपमा या चाहिँ थानको रूपमा तिनीहरूलाई बचाउनको निम्ति पनि हामीले चाहिँ कार्यक्रमहरू सञ्चालन गर्दै आइराखेका छौँ। तर अमूर्त संस्कृतिहरू पनि चाहिँ जो चाहिँ तपाईँको संस्कार, संस्कृति र धर्मसँग चाहिँ त्यसको चाहिँ सम्बन्धहरू हुन्छन्, त्यसका निम्ति त हामीले मुख्य कार्यक्रम नै हामीले त्यसमा सञ्चालन गरेका छौँ। त्यसको निम्ति पनि तपाईँले शेर्पाहरूलाई देख्नुभयो भने, हेल्महरूलाई हेर्नुभयो भने, हिमाली भेगको अल्पसङ्ख्यक समुदायहरूमा चाहिँ वालुङलाई हेर्नुभयो भने, थुदाम भन्ने समुदायलाई हेर्नुभयो भने, अनि पश्चिमतिरको चाहिँ तपाईँको मुस्ताङतिरको समुदायहरू उनीहरू पनि एकदम बौद्ध मार्गी समुदायहरू छन्। तीन गाउँले थकाली, 12 गाउँले थकाली, ताङबे थकाली त्यो समुदायहरू भयो।
तामाङ जस्तो समुदायहरू भयो, तामाङहरूको हिसाबले हेर्ने हो भने त्यसमा पनि अर्को हाम्रो कार्यक्रम छ, परम्परागत ज्ञान सिपहरूलाई चाहिँ जोगाएर राख्ने र नयाँ पुस्तामा चाहिँ त्यो हस्तान्तरण गर्ने, नयाँ पुस्तालाई चाहिँ त्यसको जीविकोपार्जनसँग ल्याएर जोड्ने। जस्तै थाङ्काको चाहिँ तपाईँको बनाउनको निम्ति चाहिँ जो पुरानो पुस्ताहरूले चाहिँ उनीहरूसँग भएको ज्ञान सिप छ त्यो थाङ्का बुनाउने चाहिँ बुन्ने चाहिँ तालिमहरू चाहिँ हामीले दिने, जसले गर्दाखेरि चाहिँ नयाँ पुस्ताले त्यो थाङ्का बनाउनको निम्ति चाहिँ सकोस्। अनि त्यो पुरानो पुस्ताबाट नयाँ पुस्तामा हस्तान्तरण मात्रै गरेर पनि भएन, फेरि त्यो नयाँ पुस्ताले यदि त्यो चाहिँ ज्ञान सिपलाई चाहिँ तपाईँको चाहिँ उसँग के अरे जीविकोपार्जनसँग त्यसलाई जोड्न सकेन भने फेरि चाहिँ त्यो चाहिँ दीर्घकालीन रूपमा अगाडि बढ्न सक्दैन। त्यसरी परोक्ष हिसाबले चाहिँ तपाईँको बुद्धिज्मलाई प्रमोट गर्ने कुरामा चाहिँ हाम्रो चाहिँ केही न केही योगदानहरू, केही न केही कार्यक्रमहरू चाहिँ छ, तर प्रत्यक्ष रूपमा चाहिँ धर्मकै नाममा कुनै कार्यक्रमहरू चाहिँ छैन।
यहाँहरूले भर्खरै रजत जयन्ती पनि मनाउनु भएछ, त्यसको लागि यहाँहरूलाई बधाई पनि छ।
धन्यवाद हजुर।
अब यो रजत जयन्ती मनाइसकेपछि र यहाँहरूको सम्मेलन गरिसके पछाडिको अवस्थामा केही कार्यपत्रहरू र छलफलको क्रममा उठेका बुँदाहरू रहेछन्। त्यसमा कतिपय जनजाति, आदिवासी जनजातिका भाषा, संस्कृति, सिपहरू लोपोन्मुख अवस्थामा भन्ने रहेछ। यो बौद्ध धर्म अँगाल्ने र बौद्ध संस्कृतिहरूका विभिन्न कुराहरू, जस्तो यहाँले अघि उदाहरण दिनुभएका थाङ्का लगायतका ती कुराहरू जोगाउने क्रममा निकै सङ्कटग्रस्त अवस्था पनि छन्।
तपाईँले देख्नु भने गएको माघको 25 देखि 27 गतेसम्म राष्ट्रिय सभागृहमा सम्माननीय राष्ट्रपतिजीको प्रमुख आतिथ्यमा हामीले देशभरिबाट र छिमेकी मुलुकहरूबाट समेत उपस्थिति रहेर 3 दिनसम्म 850 जना चाहिँ प्रतिनिधिहरूको उपस्थितिमा र 60वटै समुदायको उपस्थितिमा चाहिँ एकदमै ठुलो भव्य चाहिँ सांस्कृतिक महोत्सव तथा ज्ञान सम्मेलन गऱ्यौँ, जसमा संयुक्त युएन एजेन्सी FAO र WWF पनि हामीसँगै हुनुहुन्थ्यो। काठमाडौँ महानगरपालिकाले पनि कोलाबोरेसन गरेको थियो। यो 25 वर्ष पुगेको उपलक्ष्यमा चाहिँ खास गरिकन हामीले के गर्यौँ त्यसमा भन्नु होला भने पहिलो दिन चाहिँ अनि सानो उद्घाटन समारोह सम्माननीय राष्ट्रपतिजीको समुपस्थितिमा 1-1.5 घन्टा जतिको। त्यस पछाडि चाहिँ छिमेकी मुलुक भारतको चाहिँ तपाईँको जवाहरलाल नेहरू विश्वविद्यालयको एकजना प्रोफेसर महेन्द्र पी लामाबाट किनोट स्पिकरको रूपमा उहाँ हुनुहुन्थ्यो अनि उहाँले धेरै ज्ञानहरू सेयर गर्नुभयो। सेकेन्ड डेमा चाहिँ हामीले के गर्यौँ भने तपाईँको चाहिँ 4वटा सेसनहरू, प्यानलिस्टहरूको चाहिँ सेसनहरू थियो। त्यसपछि चाहिँ थर्ड डेमा चाहिँ करिब करिब 80वटा जति पेपरहरू चाहिँ 5वटा ठाउँमा चाहिँ प्यारलली त्यो सेमिनारहरू चलाएको थियो विभिन्न विभिन्न इस्युहरूमा। त्यो मध्ये तपाईँले भन्नुभएको जस्तै जो खास गरिकन चाहिँ लोप उन्मुख अवस्थामा रहेका समुदायहरूको पनि चाहिँ हामीले धेरै नै ठुलो छलफल र बहस गऱ्यौँ। तपाईँले देख्नुभयो भने हाम्रो डकुमेन्टमा पनि चाहिँ आजको दिनमा चाहिँ तपाईँको फिरन्तेको रूपमा रहेको राउटे समुदाय जो जनसङ्ख्याको दृष्टिकोणले आजको दिनमा 137 जना छन्, उनीहरूको पनि चाहिँ उपस्थिति थियो। र हामीले 60वटा आदिवासी जनजातिहरूलाई चाहिँ 5वटा वर्गमा विभाजित गरेका छौँ। एउटा उन्नत समूह भनेको छ हामीले नेवार र थकाली जस्तो, त्यसपछि सुविधा वञ्चित भन्ने एउटा समूह छ जसमा चाहिँ गुरुङ मगर जस्तो समुदायहरू, सुविधा वञ्चित इन the sense कि उसको भाषा सरकारी कामकाजमा प्रयोग गर्न पाउने अवस्थाहरू छैनन्, उसको चाडपर्वहरूले चाहिँ राष्ट्रिय मान्यताहरू अझै पनि सबैले पाएको अवस्थाहरू छैनन्, त्यस्तो समुदायहरू छ। त्यसपछि सीमान्तकृत समुदायहरू छन् होइन, जो सीमान्तकृत समुदायमा तपाईँले देख्नुभयो भने चाहिँ तामाङदेखि लिएर कयौँ इन्डिकेटर्सहरू चाहिँ कम छ त्यो सीमान्तकृत समुदायको। त्यसपछि अति सीमान्तकृत समुदायहरू छ जस्तो जिरियल जस्तो होइन, अनि लोप उन्मुख समुदायहरू चाहिँ 10वटा समुदायहरू छन्। त्यो 10वटा समुदाय भनेको यो काठमाडौँ या बागमतीको सेरोफेरोमा हेर्नुभयो भने हायु र सुरेल जस्तो समुदायहरू छ। त्यस पछाडि चाहिँ सुदूर पूर्वमा तपाईँले हेर्नुभयो भने मेचे छ, किसान छ, लेप्चा छ। त्यसपछि चाहिँ पश्चिमतिर तपाईँले हेर्नुभयो भने कुसुन्डा छ, राउटे छ, राजी छ। यसरी त्यो 10वटा समुदायलाई चाहिँ हाम्रो प्रतिष्ठानले 64-65 चाहिँ के गरेको थियो भने यो लोपोन्मुख समुदायहरूको जीविकोपार्जन एकदमै ठुलो समस्या छ, त्यसैले उनीहरूलाई सामाजिक सुरक्षा भत्ता दिनुपर्छ भनेर सरकारलाई रिकमेन्ड गर्यो। त्यो आधारमा चाहिँ अहिले 19,455 जनालाई चाहिँ त्यो अहिले चाहिँ 4,000 रुपियाँको दरले चाहिँ जुन सामाजिक सुरक्षा भत्ता दिएको छ, त्यसको कारणले गर्दाखेरि उनीहरू जुन लोप उन्मुख अवस्थाबाट बिस्तारै आफूलाई अगाडि बढाउँदैछन्।
त्यो लोप उन्मुख भनेको के हो भने समुदायको लोप उन्मुख हुनु भनेको संस्कृतिको पनि लोप हुनु हो, भाषाको पनि लोप हुनु हो, परम्पराको पनि लोप हुनु हो, त्यसै धर्मको पनि लोप हुनु हो। त्यस्तो समुदायहरू नेपालमा धेरै ठुलो छ, जसलाई चाहिँ राज्यले पनि चाहिँ जुन प्रतिष्ठानले चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले चाहिँ त्यस्तो लोप उन्मुख समुदायको नजिक चाहिँ सरकार छ है भन्ने अनुभूति चाहिँ प्रतिष्ठानको माध्यमले चाहिँ दिइराखेकै छ।
प्रतिष्ठानले 25 वर्ष मनाइसकेको अवस्थासम्म आइपुग्दा पनि अपेक्षाकृत उत्थान हुन सकेको देखिँदैन। यसमा के समस्या रहेछन्?
सबभन्दा ठुलो कुरा चाहिँ के छ भने यो प्रतिष्ठान भनेको चाहिँ सरकार सञ्चालन गर्ने मान्छेहरूको निम्ति चाहिँ अनवान्टेड बेबी हो। यो आन्दोलनबाट स्थापित भएको संस्था हो। तपाईँले संसारमा देख्नुभयो भने संयुक्त राष्ट्र सङ्घमा पनि चाहिँ आदिवासी जनजातिहरूको स्थायी मञ्च छ। त्यो स्थायी मञ्च बनाउने बखतमा पनि र 1993 बेला चाहिँ आदिवासी वर्ष घोषणा गरेर अगाडि बढ्ने सन्दर्भमा पनि चाहिँ विद्वानहरूको एउटा टिम बनाएर चाहिँ को हो त संसारभरि आदिवासीहरू हैन, उनीहरूलाई के गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ राम्रो अध्ययन गरेर बल्ल त्यो अगाडि बढाएको हो। नेपालको सन्दर्भमा तपाईँले देख्नुभयो भने 2052 सालको पुसको 30 गते तत्कालीन अवस्थामा सेडाको डाइरेक्टरबाट भर्खर रिटायर हुनुभएको समाजशास्त्री प्रोफेसर सन्तबहादुर गुरुङ सरको नेतृत्वमा 6 जनाको एउटा टिम बनाएको थियो सरकारले। त्योभन्दा अगाडि तपाईँले देख्नुभयो भने यो आदिवासी जनजातिहरूलाई मतवाली भन्ने चलन थियो, मगुराली भन्ने चलन थियो, सेता मगुराली भन्ने चलन थियो, मूलवासी भन्ने चलन थियो। उहाँहरूले चाहिँ राम्रो अध्ययन गरेर चाहिँ सरकारलाई एउटा रिपोर्ट बुझायो के आदिवासी जनजाति यिनीहरूलाई आदिवासी जनजाति भन्नुपर्छ, यिनीहरू यो यो हुन् भन्ने चाहिँ त्यो कुरा चाहिँ सरकारलाई बुझाइसकेपछि चाहिँ 2054 सालमा जनजाति विकास समिति भन्ने गठन गर्यो। त्यो जनजाति विकास समितिको अथक प्रयासले के गर्यो भने 2058 सालको माघको 25 गते चाहिँ हाउसमा एउटा ऐन बनेर पास भयो। अब यो ऐन भएर बनाएर पास गरिसकेपछि जुन स्थापना भयो यसको हिसाबले तपाईँले देख्नुभयो भने म आजको दिनमा चाहिँ 4 वर्षको निम्ति 12-15 महिना अगाडि म नियुक्त भएको मान्छे हुँ। तपाईँले देख्नुभयो भने 6 जना उपाध्यक्षहरू फेर्नु भएको छ होइन यो प्रतिष्ठान बनिसकेपछि। तर यो यसमा पहिलो कुरा त के छ भन्नु होला भने आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान स्थापना भइसकेपछि सरकारको लगानी नै छैन यसमा ठुलो। र यसलाई हेर्ने दृष्टिकोणमा पनि के छ भन्नु होला भने होइन, मान्छेलाई चाहिँ यो भाषामा संस्कृतिमा उनीहरूलाई उत्थान गर्ने कुरामा लगानी गर्न आवश्यक छ र भन्ने जस्तो खास गरिकन पोलिटिकल लेभलमा भन्दा पनि ब्युरोक्रेटिक लेभल चाहिँ यसमा धेरै क्लियर छैन। तपाईँले देख्नुभयो भने जुन बेला राजा महाराजाहरूले शासन गरेको बेला थियो, राजा महाराजाले शासन गरेको बेलामा चाहिँ कोही मान्छे जन्मदै गर्वे चाहिँ जर्नेल हुन्थे, कोही मान्छे कुनै कोखमा जन्मिएको कारणले साधारण सिपाही पनि हुन पाउने थिएन। त्यो ऐतिहासिक रूपमा भएको विभेद, ऐतिहासिक रूपमा भएको बहिष्करण, ऐतिहासिक रूपमा चाहिँ पारिएको सीमान्तकृत समुदायलाई मूल प्रवाहीकरण गर्ने कुरा भनेको चाहिँ आजको भोलि 2 वर्ष 4 वर्ष 5 वर्षमा भइहाल्दैन। त्यसको निम्ति अलिक छोटो समयमा पनि हुन सक्छ। त्यसको निम्ति चाहिँ के गर्नुपर्छ भने राज्य सञ्चालन गर्ने मान्छेहरूको चाहिँ जे काम हुन्छ नि त्यो इच्छा शक्ति चाहिँ हाई हुनुपर्छ। त्यो भयो भने बल्ल केही गर्न सकिन्छ होइन। जस्तो हाम्रो प्रतिष्ठानलाई तपाईँले देख्नुभयो भने एउटा स्थानीय तहको जति बजेट हुन्छ त्यति बजेट पनि छैन भने तपाईँले तपाईँको शरीरलाई चाहिने जति पनि पोषणयुक्त खानेकुराहरू हो त्यो खाँदै नखाइकन चाहिँ केही पनि दिँदै नदिकन मेरो बच्चाको केही पनि वृद्धि र विकास भएन भनेर सोच्नु भनेको त न्यायसङ्गत कुरा होइन। तर यसका बावजुद पनि तपाईँले देख्नुभयो भने आजको दिनमा यो प्रतिष्ठानको माध्यमले देशभरि 28वटा जातीय संस्थाहरूको चाहिँ आफ्नो कार्यालय भवनमा यसले कन्ट्रिब्युट गरेको छ। 26वटा जनजाति महासङ्घको जिल्लाहरूलाई चाहिँ यसले चाहिँ तपाईँको आफ्नो चाहिँ कन्ट्रिब्युट गरेको छ, उनीहरूको आफ्नो भवनहरू बनेको छ, जसमा सरकारको पैसाको रूपमा 10 लाख 5 लाख 20 लाख रुपियाँ परेको होला, तर त्यो चाहिँ सरकारको प्रतिनिधिको रूपमा समुदायसँग नजिक बसेर उसले करोडौँको होइन अरबौँको चाहिँ तपाईँको चाहिँ आफ्नो के अरे चाहिँ तपाईँको चाहिँ भौतिक सम्पत्तिहरू बनाएको छ। दोस्रो कुरा के छ भन्नु होला भने आजसम्म तपाईँले चाहिँ एथ्नोग्राफिक प्रोफाइल भन्छ। त्यो एथ्नोग्राफिक प्रोफाइल भनेको 60वटै आदिवासी जनजातिहरूको चिनारी। त्यसको निम्ति नेपालमा त तपाईँले हेर्नु भने इन्टिग्रेटेड फर्ममा केही पनि देखिँदैन। त्यो हेर्नु भने आजको दिनसम्म हामीले 32वटा चाहिँ आदिवासी जनजातिहरूको इथ्नोग्राफिक प्रोफाइल चाहिँ हामीले बनाइसकेका छौँ।
24वटाको बनाउने क्रममा छ। तेस्रो कुरा तपाईँले हेर्नुभयो भने आजको दिनसम्म हामीले करिब 3700 जति विद्यार्थीहरूलाई लोकसेवा आयोगको तयारी कक्षाको चाहिँ सञ्चालन गरेका छौँ। त्यसमा झन्डै झन्डै 250 जति चाहिँ विद्यार्थीहरू अधिकृत र चाहिँ विभिन्न तहमा चाहिँ उनीहरू चाहिँ उत्तीर्ण भएको अवस्था डाटाले त्यस्तो देखाउँछ। आजसम्म तपाईँले हेर्नुभयो भने 3561वटा विभिन्न लेख रचनाहरू, विभिन्न पुस्तकहरू चाहिँ हाम्रो अफिसबाट चाहिँ प्रकाशित भएको अवस्था छ। त्यसैले यो प्रतिष्ठानको प्रभाव चाहिँ काठमाडौँमा बसेको सिंहदरबारकै जस्तै प्रभावको रूपमा हेर्न चाहनुभयो भने त त्यो देखिँदैन। तर आदिवासी जनजातिको बिचमा तपाईँले हेर्नुभयो भने यसको प्रभाव एकदमै राम्रो छ। यो मात्रै एउटा संस्था हो जहाँ मैले प्रारम्भमा पनि निवेदन गरेको थिएँ, सम्माननीय प्रधानमन्त्रीजी यसको अध्यक्ष हुनुहुन्छ, माननीय मन्त्रीजी सङ्घीय मामलाको मन्त्रीजी यसको कोचियरको रूपमा सह अध्यक्षको रूपमा हुनुहुन्छ र त्यसपछि 60वटै आदिवासी जनजातिहरूबाट चाहिँ यसमा चाहिँ तपाईँको सञ्चालक परिषद भनेको गभर्निङ काउन्सिल भन्छ, त्यसको चाहिँ बोर्डको सदस्य छ, जसले गर्दाखेरि चाहिँ त्यो आदिवासी जनजातिहरूले चाहिँ हामी चाहिँ सरकारसँग नजिक छौँ है भन्ने कुरा गरेको छ।
मानवशास्त्रीहरू भन्छन् जो बढी घुलमिल गर्छ, जो बढी घुमफिर गर्छ उही बढी विकसित हुन्छ भन्छन्। त्यसरी घुमफिर गर्ने क्रम सँगसँगै फेरि आफ्नो यो आदिवासीको आफ्नो सांस्कृतिक पहिचान, धर्म संस्कृति त छुट्दै जाने, बिर्सिँदै जाने, लोप हुँदै जाने पनि त समस्या आउँछ नि, होइन र?
हुन्छ, तर एउटा कुरा हेर्नुहोस्, विकास र उन्नति केलाई भन्ने हो त्यो सबभन्दा पहिले तपाईँले डिफाइन गर्नु पर्यो। उन्नति केलाई भन्ने हो? यदि आदिवासीको दृष्टिकोणबाट हेर्ने हो भने आजको दिनमा 137 जना राउटेहरू जो चाहिँ 3-4वटा जिल्लामा घुमेर बसिरहेछन्, उसको संस्कृतिको दृष्टिकोणले, उसको भाषाको दृष्टिकोणले, उसको हिजोदेखिको चाहिँ आफ्नो संस्कारहरूलाई चाहिँ तपाईँको चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढाउने मूल्य र मान्यताहरूलाई चाहिँ बचाएर राख्ने दृष्टिकोण हामीभन्दा उन्नतिशील छ। त्यसैले मेरो हिसाबले के हो भने म त मानवशास्त्र पढेको विद्यार्थीको हिसाबले म के भन्छु भने केलाई राम्रो भन्ने, केलाई उन्नति भन्ने, केलाई प्रगति भन्ने, त्यो कुरामा पनि हामीले चाहिँ हाम्रो आफ्नै चाहिँ बुझाइहरू छन् संसारभरि। मैले भाग्यले करिब करिब 50वटा जति मुलुकहरू डुलेको छु, 70-72वटा जति जिल्लाहरू डुलेको छु। हामीलाई आजको दिनमा के लागिरहेछ नेपाल भन्ने मुलुकमा बस्ने मान्छेहरूलाई भने न्युयोर्कमा जुन जुन टाइपको चाहिँ घरहरू छन् नि, बेजिङमा जुन टाइपको घरहरू छ या लन्डनमा जुन टाइपको घरहरू छ, त्यस्तै घर मेरो गाउँमा पनि बन्यो भने बल्ल मेरो गाउँ विकास हुन्छ भनेर हेरेको छ। तर हामीले के कल्पना गरेका छैनौँ भने म आज 50 वर्षभन्दा कम उमेरसम्मको मान्छे छु, गाउँमा हुर्केको मान्छे हो, 6 कक्षा पढ्ने बेलासम्म मेरो खुट्टामा चप्पल थिएन, तर त्यो गाउँमा आज पिच रोड छ। त्यो गाउँको मान्छे जुन बेला म भर्खर पढ्दै थिएँ त्यो बेलामा मेरो चाहिँ तपाईँको के भन्छ मेरो दिदीहरूलाई होला, मेरो चाहिँ तपाईँको चाहिँ भाउजूहरूलाई होला, सब के अरे चाहिँ जुन चाहिँ लाहोर जाने मान्छेहरू थियो, इन्डियाको या ब्रिटिसको लाहोरी उनीहरू थियो, उनीहरूलाई चिठी लेख्ने मान्छेहरू हौँ हामी। तर त्यो संसारमा जहाँ गए पनि आजको दिनमा कम्युनिकेसनको यस्तो विकास भएको छ, एकदम सँगै बसेर चाहिँ कुरा गरेको जस्तो चाहिँ अनुभूति हामीले चाहिँ विभिन्न सञ्चारको माध्यमबाट गर्दैछौँ। त्यसरी हामीले त्यो कम्पेरिजन चाहिँ हामीले के गरिरहेछौँ भन्नु होला भने चाहिँ उन्नतिलाई या यो सबै दृष्टिकोण, यो सबै कुरालाई चाहिँ तपाईँको हाम्रो तुलना चाहिँ के भएको छ भने हिजोको हाम्रो नेपाललाई आजको नेपालसँग हाम्रो तुलना होइन कि गरिबभन्दा गरिब मान्छे पनि मिडल इस्ट गएको छ।
सांस्कृतिक
मिडल इस्टको विकासबाट यहाँको विकासलाई तुलना गर्दैछौँ। युरोप, अमेरिका र विकसित मुलुकहरूबाट फर्केर आएर त्यहाँको विकासलाई यहाँको विकासमा तुलना गर्दैछौँ। त्यसैले त्यो पनि कहीँ कहीँ नमिलेको हुनसक्छ मेरो विचारमा चाहिँ। जुन चाहिँ यो संस्कार र संस्कृतिको कुरा, उन्नति प्रगतिको कुरा, यसलाई बचाउने र चाहिँ हराउनेको कुराहरू योसँग पनि धेरै सम्बन्ध हुन्छ होला जस्तो लाग्छ।
हामी भगवान बुद्धको जन्म भएको देशमा छौँ।
हो।
राज्यले भगवान बुद्धलाई राष्ट्रिय विभूतिको रूपमा पनि सम्मान गर्छ। उहाँलाई संसारले भगवान बुद्ध भनेर चिन्छ। उहाँको ज्ञानको विस्तार हाम्रै भूमिबाट सुरु भयो। आदिवासी जनजातिका थुप्रै जातिहरू बौद्ध मार्गी भएको अवस्थामा यो समुदायलाई मार्गनिर्देश गर्ने, यो समुदायको पहिचान संस्कृति जोगाइराख्ने भनेको त त्यो बुद्ध शिक्षा हो जस्तो हामीलाई लाग्छ। अब यहाँले धर्मको नाममा त हाम्रो कार्यक्रम छैन भन्नुभयो, बुद्ध शिक्षाको नाममा कुनै कार्यक्रम छ?
बुद्ध शिक्षाको नाउँमा चाहिँ पनि हामीले भन्दा पनि समुदायहरूले गरेको कार्यक्रमलाई हामीले सहयोग गरेका छौँ, होइन? यसमा पनि दृष्टिकोणको कुरा आउँछ। बुद्ध भनेको धर्म हो कि होइन? पञ्चशील र अष्टाङ्गिक मार्गको कुरा जुन छ, त्यो धर्म हो? संसारले तपाईँले देख्नुभयो भने यो त जीवन जिउने कला पनि त हो नि, होइन र? त्यसैले मेरो विचारमा चाहिँ बुद्धिज्म भनेको चाहिँ अरू धर्मभन्दा माथि हुनुपर्छ अथवा अरू धर्महरूको सँगसँगै पनि कहीँ न कहीँ हुनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। र यसको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ संसारभरि तपाईँले देख्नुभयो भने चाहिँ भगवान् गौतम बुद्ध आफैले, शुद्धोधनले आफैले चाहिँ के भनिराखेको म सुन्छु, म आजको दिनमा मैले पढ्दाखेरि भन्नु होला भने मूर्ति पूजामा हाम्रो विश्वास होइन, मूर्ति पूजा गर्नु हुँदैन भने, तर संसारभरि सबभन्दा धेरै त मूर्ति त चाहिँ भगवान् गौतम बुद्धकै छ, होइन? म गुरुङ हो, म त केमा विश्वास गर्छु भन्नु होला भने 12 महाबौद्धहरूमा चाहिँ म विश्वास गर्छु, 7 माघीहरूमा म विश्वास गर्छु, होइन? त्यसमा पनि हाम्रो त के अरे 9वटा महाबौद्धहरू थियो भनेर विश्वास गर्छु। त्यसैले मेरो गुरुङको मान्छे चाहिँ बित्यो भने हामी चाहिँ के गर्छौँ भने पुरुष बित्यो भने 7 सरा 7 गठाको चाहिँ त के अरे चाहिँ 9 सरा 9 गठाको चाहिँ एउटा रिपा भन्छ क्या, त्यो धागो लाउँछौँ हामीले चाहिँ। महिला बित्यो भने चाहिँ 7 माघीको सन्तान हौँ हामी र 7वटा सरा र 7वटा गाँठो बनाएको चाहिँ त्यो रिपा लाउँछौँ त्यसलाई चोख्याउने बखतमा। त्यसैले यो संसार भनेको चाहिँ विश्वासमा अडेको छ। त्यो कुरा कुनै चाहिँ तपाईँको हिन्दू संस्कार र संस्कृतिमा चाहिँ हुर्किएको मान्छेलाई, त्यसरी चाहिँ आफूलाई चाहिँ सोसलाइज भएको मान्छेलाई भन्यो भने त त्यो कुरा त चाहिँ हुँदैन। तर भगवान् गौतम बुद्धप्रति मेरो एकदमै अगाध आस्था र विश्वास के छ भन्नु होला भने यदि संसारमा आजको जस्तो दिन तपाईँ र मैले कुरा गरिराखेको बखतमा हेर्नुहोस् त, अमेरिका र इरान बिचको युद्ध 2 हप्ताको निम्ति चाहिँ विश्राम गरेको बखतमा गौतम बुद्धको शिक्षा संसारका मान्छेहरूका निम्ति चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसैले मलाई के लाग्छ भन्नु होला भने यो चाहिँ 2570औँ बुद्ध संवतको सन्दर्भमा जुन हामीले जयन्तीहरू मनाउँछौँ, जे कार्यक्रमहरू गर्छौँ, मेरो विचारमा सबभन्दा ठुलो म्यासेज दिनुपर्ने देश विदेश सानोभन्दा सानो ठाउँमा हामीले दिनुपर्ने कुरा चाहिँ के हो भन्नुलाई शान्तिको सन्देश दिनु छ।
हाम्रो सत्प्रयास पनि त्यही नै हो।
हजुर,
जुन भूमिमा भगवान बुद्ध जन्मनुभयो, अब विश्व शान्तिको मार्गदर्शन गर्ने र सम्पूर्णलाई यो बुद्ध शिक्षा यो हो है भनेर सिकाउने जिम्मेवारी चाहिँ हामी नेपालीको काँधमा छ जस्तो लाग्छ।
यो त नेपालीको काँधमा पनि छ, तर यो चाहिँ बौद्ध धर्मावलम्बीहरूको सङ्ख्या त नेपालमा भन्दा अरू मुलुकहरूमा धेरै ठुलो छ, होइन? धेरै ठुलो छ। कैयौँ मुलुकहरू त चाहिँ हामी त सेकुलर स्टेटमा छौँ, कैयौँ मुलुकहरू आफूले चाहिँ अब चाहिँ बुद्धिस्ट स्टेटको रूपमा, बुद्धिस्ट कन्ट्रीको रूपमा घोषणा गरेको मुलुकहरू पनि छ। त्यो तिनीहरूलाई देख्ने हो भने चाहिँ हाम्रोभन्दा उनीहरूको पनि धेरै नै ठुलो सङ्ख्या छ। तर त्यो हामीले कति छौँ र मुलुकमा संसारभरिको तुलना गर्ने हो भने त होइन, 3 करोडको पपुलेसन भने त धेरै ठुलो छैन। हामीमा मुख्य जिम्मेवारी छ, तर संसारभरिका मान्छेहरूले पनि एउटा कुरा राम्रोसँग बुझ्नु पर्यो कि हामीले यो विकास के का निम्ति गर्ने हो, होइन, यो वैभव के का निम्ति गर्ने हो भन्दा मान्छेको हितका निम्ति, मनुष्यको हितको निम्ति गर्ने हो नि त, मनुष्यको मनमा शान्ति ल्याउनको निम्ति गर्ने हो नि त। धनी के का निम्ति हुने? धनी हुनु भनेको त कुनै न कुनै गरिबलाई केही न केही मेरो तर्फबाट पनि केही न केही साथ दिन सक्छु भनेर न धनी हुने हो। धनी चाहिँ तपाईँको चाहिँ शान्तिलाई बिथोलेर होइन, म चाहिँ एकदमै चाहिँ तपाईँको शक्तिवान छु भनेर संसारलाई ध्वंस गर्नको निम्ति चाहिँ कुनै धनीको बल प्रयोग हुन्छ भनेर त्यो त बौद्ध शिक्षाभन्दा धेरै परको कुरा हो नि त। यो मानव जातिको निम्ति त त्यो त चाहिँ राम्रो कुरा त हो जस्तो मलाई लाग्दैन। त्यतातर्फ हामी सबै लागौँ भन्ने म अनुरोध गर्न चाहन्छु।
भगवान बुद्धको जन्मभूमि नेपालमा नै बुद्ध शिक्षा त्यति फैलिरहेको अवस्था छैन। यद्यपि यहाँले अघि भन्नुभयो यो त नैतिक शिक्षा हो, यो धर्म मात्रै भनेर धर्मको परिभाषाभित्र मात्रै बुद्धले सिकाउनु भएको ज्ञान अट्दैन भनेर यहाँले भन्नुभयो। त्यो ज्ञान सिकाउन, त्यो विस्तार गर्नको लागि चाहिँ हामीले कसरी परिचालित हुन सक्छौँ, केही सुझावहरू दिन सक्नुहुन्छ?
सबभन्दा ठुलो कुरा के छ भन्नु होला भने जति नै खाजा खाए पनि हामी नेपाली हौँ, भात नखाएसम्म पेट भरिँदैन हेर्नुहोस्। त्यस्तै बाहिरी नागरिक समाजबाट जति नै ठुलो प्रयास गरे तापनि यदि सरकारले अरू सरकार भने सरकारको पनि ग्रेडिङहरू छ, तपाईँले देख्नुभयो भने सिंहदरबारभन्दा बाहिरको सरकारले भन्न खोजेको होइन मैले, अहिलेको सिंहदरबारको सरकारले नचाहेसम्म, सिंहदरबारको सरकारलाई यो कुराको महत्त्व नबुझेसम्म नेपाल त यस्तो ठाउँमा छ कि एकजना विद्वानले, मेरो एकजना साथीले भन्नुहुन्थ्यो, तिमीहरू त यस्तो ठाउँमा छ, सुनको कचौरा लिएर भिख मागिरहेछौ भन्छ क्या। यदि यो बुद्ध शिक्षालाई चाहिँ हामीले चाहिँ राम्रोसँग चाहिँ प्रचार गर्न सक्यौँ भने मुलुकको समृद्धिको सबभन्दा मुख्य आधारै यो हुन्छ। किनभने संसारभरिका मान्छेहरू चाहिँ त्यो जुन पर्यटनको माध्यमले जसरी आउने सम्भावना छ, जस्तो हिन्दुइजमको पनि एकदमै ठुलो सम्भावना छ यहाँ, त्यो सँगै यहाँ त तपाईँको चाहिँ भगवान् गौतम बुद्धको जन्मस्थल भएको हुनाले जुन हिसाबले यसलाई चाहिँ राज्यको सिंहदरबारको सरकारले जसरी यसलाई चाहिँ इन्टरनलाइज गर्नुपर्ने हो त्यो गर्न सकेका छैन, चाहेको जति, मुलुकले चाहेको जति। आशा गरौँ अहिलेको सरकारबाट होला कि अनि न केही न केही शुभकामना गरौँ, हामी के गर्न सक्छौँ त्योभन्दा।
शुभकामना गरौँ। हजुर, यो 2570 बुद्ध सम्वतको बुद्ध जयन्ती त्रिसंयोग दिवस पनि भन्छौँ हामी।
हजुर
यो अवसरमा यहाँले हामीलाई समय दिएर कुराकानी गर्नुभयो। हामी कार्यक्रमको निश्चित समयको करिब करिब अन्तिममा आइसकेका छौँ।
हजुर।
यहाँले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद सहित बुद्ध जयन्तीको अवसरमा अब हामी नेपालीले, बुद्ध जन्मस्थलमा बस्ने सबै नेपालीले बुद्धले सिकाउनु भएको ज्ञान हामी सबैको ज्ञान हो। जसरी संसारका अरू यो धर्म ऊ धर्म नभनिकन उहाँले सिकाउनु भएका जीवनोपयोगी शिक्षाहरूलाई अपनाइरहेछन्, त्यसै गरी हामी नेपालीहरूले पनि यसको अपनत्व, यसको स्वामित्व लिएर अघि बढ्नको लागि के गर्न सकिन्छ, यहाँको तर्फबाट यो बुद्ध जयन्तीको अवसरमा शुभकामना दिन म आग्रह गर्छु।
सबभन्दा पहिले यो बोधि टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु र तपाईँ र तपाईँको सबै परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। अहिलेको लागि चाहिँ के छ भने मुलुकको लागि पनि शान्ति चाहिएको छ, हेर्नुहोस् होइन, शान्ति भनेको संवादको माध्यमले ल्याउन सकिन्छ होइन, संसारको निम्ति पनि शान्ति चाहिएको छ। संसार त यस्तो त्रासदीपूर्ण उसमा बसिरहेको छ, त्यसको निम्ति पनि शान्ति चाहिएको छ। त्यसैले अहिलेको जुन चाहिँ बुद्ध जयन्तीको अवसरमा म सबैलाई विशेष म चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान परिवारको तर्फबाट र मेरो व्यक्तिगत रूपमा पनि सबैलाई शान्तिको कामना गरौँ, शान्तिका निम्ति हामी अगाडि बढौँ। त्यसका निम्ति भगवान् गौतम बुद्धलाई चाहिँ उहाँको ठुलो ठुलो मूर्तिहरूमा चाहिँ ढोगेर मात्रै त्यो शान्ति प्राप्त गर्न सकिँदैन, त्यो हाम्रो आचरणमा पनि केही न केही चाहिँ परिवर्तनहरू ल्याउँ, त्यो खालको सोचहरू, त्यो खालको योजनाहरू हामीले ल्याउँ भन्ने म चाहिँ शुभेच्छा व्यक्त गर्न चाहन्छु। सबैलाई यही नै शुभकामना दिन चाहन्छु। हजुर, हस् हस्, धेरै धेरै धन्यवाद सर।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
प्रिय दर्शक, बुद्ध सम्वत 2570 को बुद्ध जयन्तीको अवसरमा हामीले आज आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष श्री रेशम गुरुङज्यूसँग कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रम हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। बाेधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।